हामी World Mission Society Church of God, त्यसलाई पुरा नाम भन्छ World Mission Society Church of God. तपाईँले बुझ्ने शब्दमा अर्को सियोन चर्च पनि भन्छ, अनि सियोन नै उनीहरूले बढी भन्छ। झुटा शिक्षाको बारेमा हामी सिकेर आएका छौँ। हामीले हिजो थाहा पायौँ बाइबलको हरेक पत्र जसोमा झुटा शिक्षाको बारेमा छ। हरेक समयमा झुटा शिक्षा थिए र हाम्रो समयमा पनि झुटा शिक्षा छन्। यो नौलो कुरो होइन। अपेर्न झुटो शिक्षा किन आउँछ हौ भनेर कसैले त्यसरी नभन्नुहोस्, अचम्म मान्नु पर्दैन। तपाईँले बेसको कुरो के थाहा पाउनु पऱ्यो भने झुटो शिक्षा आउँछ नै, हरेक समयमा झुटो शिक्षा आउँछ। झुटा अगमवक्ता थिए, झुटा शिक्षकहरू थिए, हाम्रो पालामा पनि आउँछ भनेर पत्रुसले बताइरहेको छ। अनि झुटो शिक्षा कसरी आउँछ त्यो पनि हिजो हामीले थाहा पायौँ, वचनको गलत अर्थ खोलाइ। वचनले वचनको विरुद्धमा कहिले पनि बोल्दैन, वचनले वचनको अर्थ आफै खोल्छ। दुईटा सिद्धान्त तपाईँले लेख्नु भएको छ कि छैन, त्यो मुख्य कुरा हो। वचनले वचनको विरुद्धमा कहिले पनि बोल्दैन, वचनले वचनको अर्थ खोल्छ। दुईटा कुरा चाहिँ क्लियर। एउटा ठाउँमा तपाईँले एउटा मात्र कुरा छ भने त्यसको अर्थ अर्को वचनले खोलेको हुन्छ, चाहे त्यो ब्याकग्राउन्डले होस्, पृष्ठभूमिले होस्, अगाडि आउने कन्टेक्स्टले होस्, अथवा अर्को कुनै पदले होस्, वचनले वचनको अर्थ खोल्छ। हामीले उदाहरण हेरेका थियौँ, शैतानले पनि वचन प्रयोग गर्यो, तपाईँ माथिबाट हाम कुद्नुहोस्, स्वर्गदूतले तपाईँलाई हात हातै थाम्नेछन्। त्यो वचन हेर्दाखेरि त झट्ट सही हो, म कुदिदिन्छु भन्ने पनि लाग्थ्यो होला, हाम्रो पास्टर कतिजना भएको त कुदी पनि दिन्थ्यो होला। तर येशूले फेरि के भन्नुभयो, यो पनि लेखिएको छ कि तैँले आफ्नो परमेश्वरको परीक्षा नगर्नु। एकतिरको मात्र वचन हेरेर हुँदैन, सम्पूर्ण बाइबलको वचन हामीले हेर्न आवश्यक छ। कुनै पनि सिद्धान्तमा तपाईँ ठुलो कुरामा लाग्नुहुन्छ भने तपाईँले चाहिँ पुरा बाइबल पढ्नुपर्छ, खोज्नुपर्छ। अनि कुनै त्यस्तो सिद्धान्त छ भने आफ्नो सिनियर, आफ्नो सहकर्मी साथी हुन्छ नि, सर्कल हुन्छ क्या, परमेश्वरले दिनुभएको सर्कल हुन्छ, जसमा हामी क्वेसन सोध्छौँ। मलाई केही प्रश्न आयो भनेपछि म पास्टर डिके डानियल कहाँ म रोकेर राखेको हुन्छु। त्यो कति पढ्दाखेरि म भेटेँ भने म उहाँलाई सोध्छु, पास्टर साल्टेल कहाँ मैले कहिले कहीँ कुरा गर्छु, होइन, जो मेरो सर्कल छ उहाँमा म कुरा गर्छु। म अरूसँग मेरो हृदय खुल्दैन म त्यति, किनभने चाहिँ मेरो लागि परमेश्वरले उहाँहरूको लागि हेलो हाई गर्छु, सिद्धि, त्योभन्दा बढी छैन। अनि तपाईँलाई केही प्रश्न छ भने तपाईँले आफ्नो नजिकको साथीलाई सोध्नुहोस्, होइन, अनि त्यसरी गर्नुहोस्। जस्तै म उदाहरण दिन्छु, म पहिला एउटा वचन पाएँ भने म त त्यसमा समातेर त्यसलाई म प्रयोग गर्न थालेँ। अनि पहिलो कोरिन्थीमा कस्तो थियो भने, जस्ट म उदाहरण यसलाई अभ्यासमै म तपाईँलाई ल्याउँ, मासुको बारेमा छ है, थाहा छ तपाईँलाई पहिलो कोरिन्थीमा मासुको बारेमा छ। मैले एकचोटि मासु खानु हुँदैन क्रिस्चियनले भन्ने अभियान चलाउँदै पो थिएँ त। यो 8:13 कसले पढ्नुहोस् त?
यसकारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिल्यै मासु खाने छैन।
त्यो मेरो त दिमाग कहाँ उ गर्न थाल्यो भने चाहिँ मेरो भाइलाई बाधा दिन्छ भने म मासु खाने छैन, म मासु खाने छैन, म मासु खाने छैन, म मासु खाने छैन। अब गर्दा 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 मेरो दिमागले के सोच्न थाल्छ, म मासु खाने छैन, खाने छैन, खाने छैन, खाने छैन। अनि के हुन थाल्छ, एउटै वचनबाट निस्क्यो अर्को सिद्धान्त एउटा, क्रिस्चियनले मासु खानु हुँदैन, हामी शाकाहारी हो। अनि एउटाले के गर्छ, अदनको बगैँचामा परमेश्वरले सुरुमा हामीलाई मासु सासु दिनुभएको थिएन, सरी मासु दिनुभएको थिएन। एउटाले भन्थ्यो, हैट ससुराली गइयो टन्नै मासु सासु खाएर आइयो भने, बाबु तिमीले त मासु त खायौ, सासूलाई पनि भ्याएछौ क्या, खाइ भ्याएछौ, मासु सासु भन्छ होइन, भन्नाले त्यहाँ मासु दिनुभएको थियो, मैले मासु सासु आइहालेछ। एउटा बाबु सङ्गतिमा ढिलो आइपुग्यो, किन आएको ढिलो भने, बालसाल काट्दै थिएँ भने, बाबु बाल त काट्यौ, साल कहाँबाट काट्यौ भने। त्यो कहिलेकाहीँ हामी त्यो पास्टरहरूको आइहाल्छ, म तर अलिकति म आफूले सुधार्दैछु, माफी चाहन्छु, सरकार क्षमा गर्नु, मेरो सरकार यहाँ हुनुहुन्छ होइन, सबभन्दा ठुलो सरकार, सरकारमाथि स्वर्गमा, अनि मेरो सहकर्मी सरकारमा। अनि अदनको बगैँचामा केही थिएन, काँचो फलफुल थियो भन्दै काँचो फलफुल खाएर बस्छ। एउटा समूह त्यो पनि छ अहिले है, काँचो फलफुल मात्र खाने, अरू नखाने। अब मैले यहाँ मेरो भएको म उदाहरण दिइरहेको छु कसरी आउँछ त झुटो शिक्षाहरू। अनि मासु खानुहुन्न, मासु खानुहुन्न, मासु खानुहुन्न, मासु खानुहुन्न भन्यो, अनि त्यसपछि आयो झुटो शिक्षा। यदि मसँग पैसा छ भने पैसाको दममा कति कति फैलिँदै जान्छ। कोही कोही गर्दा गर्दा मासु नखानेवाला पनि त कोही होला, त्यस्तै विचारधारा भेटाउँछ, त्यो भेटिन थाल्छ अनि त्यो बढ्दै जान्छ। अनि सानो सिद्धान्तहरू ती बढ्दै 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 अनि त्यहाँबाट अर्को आउँछ, अर्को आउँछ। तर मैले यसलाई मात्र हेरेर हुँदैन, मैले पुरा बाइबललाई खोज्नुपर्छ, पुरा बाइबललाई हेर्नुपर्छ, पहिला के भयो, पुरा बाइबलले के भन्छ। अब अर्को पद, एउटा पदले मात्र हुँदैन, यसलाई एउटा पदले अर्को पदको व्याख्या गर्छ। जब तपाईँ रोमी 14 अध्यायमा तपाईँ जानुहुन्छ भने रोमी 14 अध्यायमा के छ भन्दा मासु खानेले नखानेलाई दोष नदियोस्, नखानेले खानेलाई तुच्छ नठानोस्। अब त्यो वचन मैले पढिसकेपछि ए मासु त अलिकति खाँदा पनि हुँदो रहेछ, मैले उदाहरण दिइरहेको छु है, समस्या छैन नि त त्यहाँ। त्यही भएर मैले मासु खानुहुन्न खानुहुन्न भनेर कसैलाई प्रेस गर्नु पनि छैन, कसैले खाँदैन भने पनि ठिक छ, कसैले सुँगुर खान्छ भने ठिक छ, कसैले खाँदैन भने पनि ठिक छ, त्यो डिबेट गर्ने कुरै छैन, सिद्धियो। अब किनभने बाइबलको एउटा वचनले अर्को वचनको अर्थ खोल्छ, एउटा वचनले अर्को वचनलाई प्रमाणित गर्छ। तपाईँले एउटा वचन मात्र समातेर नउफ्रिनुहोस्, त्यसमा गऱ्यो भने गलत कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। अरूबाट पनि सिक्नुहोस्, तपाईँले बाइबल थाहा पाउनु भएको छ यसको विषयमा के भन्छ वचन बुझ्नुहोस् होइन, अनि त्यसले चाहिँ तपाईँलाई अझ बलियो बनाउँछ। यसरी चाहिँ झुटा शिक्षाहरू आउँछन् है, यसरी नै आउने वचनको गलत अर्थ खोलाइबाट। अनि हामीले तिनवटा कुरा देखेका थियौँ। तिनवटा कुरामा चाहिँ दोस्रो कोरिन्थी 11 अध्यायमा यदि कोही आएर अर्कै येशूलाई प्रचार गर्छ, अनि अर्कै के थियो दोस्रोमा आत्मा, अनि तेस्रोमा अर्कै के थियो सुसमाचार। तिनवटा कुराहरू त्यहाँ, अर्कै येशू, अर्कै आत्मा, अर्कै सुसमाचार आयो भने त्यो झुटा शिक्षा हो। हामीले स्पष्ट थाहा पाउन सक्नुपर्छ। हामीसँग त्यही सुसमाचार छ, त्यही येशू हुनुहुन्छ अनि त्यही आत्मा हुनुहुन्छ। ओके, अब हामी World Mission Society Church of गडमा जानेछौँ। उनीहरूको विश्वास, मसँग नोट्स छैन तर म तपाईँलाई त्यो क्लियरली तपाईँलाई बताउने छु। हिब्रू निकाल्नुहोस् त। हिजो हामीले उसको बारेमा पनि हेऱ्यौँ होइन, जीवनको पानी कसले दिन्छ? दुलैले। तपाईँले पछि गएर हेर्नुभयो त्यो एकदम मजाले तपाईँले निहालेर हेर्नुभयो, बुझ्नुभयो भने जीवनको पानी दुलैले दिँदैन, दुलैले गवाई मात्र दिइरहेको। दुलैले के दिइरहेको? गवाई। प्रकाश 22 अध्यायमा जीवनको पानी 21:6 भन्छ येशूले दिनुहुन्छ होइन, अनि त्यसको गवाई चाहिँ दुलैले दिइरहेको। दुलै चाहिँ मण्डली हो, अनि पवित्र आत्मा र मण्डली मिलेर येशूको आगमन हुनुभन्दा अगाडि उनीहरू चाहिँ आत्मा बचाउने उसमा छन् र येशूको आगमन चाँडै हुनेवाला छ, त्यो चाँडै आउनुहुन्छ भन्ने पनि छ नि त तल। त्योभन्दा अगाडि चाहिँ येशू आउनु अगाडि हामीले धेरैजनालाई बचाउनु पर्ने छ। त्यो त्यसको सही अर्थ छ। उनीहरूले चाहिँ के भन्छ, माताले चाहिँ छाङ्गिलजाले चाहिँ जीवनको पानी दिनुहुन्छ, उहाँमा विश्वास नगरिकन तिमीले मुक्ति पाउँदैनौ भन्ने कुरा चाहिँ उनीहरूले गर्छन्, जो गलत छ। हिब्रूमा तपाईँको 10 अध्यायतिर जाउँ त, 10:28 हुनुपर्छ होला। एक 10:28 होइन, 10को कसैले भेट्नुभयो? येशू आउनु देखा पर्नुहुनेछ भन्ने छ। ए अँ 9:28 रहेछ र।
त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
हेर्नुहोस् है। अब उनीहरूले के गर्छ भने यो दोस्रो पल्ट देखा पर्नुहुनेछ भन्ने जो शब्द छ नि, त्यसलाई चाहिँ उनीहरूको बुझाइ गलत छ। अब बुझाइ गलतमा फेरि यस्तो छ, हेर्नुहोस्, वचनको बुझाइमा अब तपाईँले सोच्नु होला के अरे प्रेरित 4 को बारेमा, प्रेरित 4 को बारेमा लेखेको छ मुक्ति अरू कसैमा छैन, किनभने मुक्ति पाउनलाई स्वर्गमा अथवा पृथ्वी मुनि अरू कुनै नाउँ दिएको छैन। तपाईँलाई त लाग्छ अरे भाइ अरू कुनै नामै छैन, येशूको नाम मात्र छ, होइन त? तपाईँले त त्यही बुझ्नुहुन्छ नि, येशूको नाम बाहेक अरूमा मुक्ति छैन भने अर्को कहाँबाट आयो आङसाङ हुङ? तपाईँले पो त्यो भन्नुहुन्छ। तर उनीहरूले कसरी सिकाउँछ थाहा छ? अरू कसैमा मुक्ति छैन, किनभने मुक्ति पाउनलाई अरू कुनै नाउँ दिएकै छैन, नाउँ अथवा आङसाङ होङको नाम, आङसाङ होङको नाम बाहेक अरू कसैमा मुक्ति छँदै छैन भन्छ उनीहरूले। येशूको त नाम लग्दै लग्दैन। अनि यूहन्ना 1 को बारेमा भन्छ जतिले उहाँको नाउँमाथि विश्वास गरे, त्यो उहाँको नाउँ भनिसकेपछि येशूलाई उनीहरूले, हामीले त येशूलाई सम्झिन्छौँ नि त क्रुसमा टाँगिएको, त्यो येशूलाई सम्झिन्न उनीहरूले, उनीहरूले कोरियन आङसाङ होङलाई सम्झिन्छ, हामी उहाँको सन्तान हो भन्छ। अनि उनीहरूको समझ पहिले नै बाक्लो बनिसकेको हुन्छ। अनि उनी त्यो वचनमा जब उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ भनेको तपाईँले के सम्झिनुहुन्छ त्यतिखेर? येशू बादलको सवारीमा आउनुहुन्छ भन्ने सोच्नुहुन्छ तपाईँले। उनीहरूले के सोच्छन्? देखा पर्नुहुनेछ भने आङसाङ होङ कोरियामा देखा परेको सम्झिन्छ। उहाँ दोस्रो पल्ट उद्धारको लागि देखा पर्नुहुनेछ। अनि उद्धार भन्नाले जसले आङसाङ होङमाथि विश्वास गर्छ त्यसले मात्र उद्धार पाउँछ। साँच्ची भन्नुपर्दा यो कुरा सुन्दा सुन्दा त अलिकति मलाई पनि कस्तो कस्तो त लाग्यो भन्ने तपाईँलाई पनि भएको होला। भनेपछि तपाईँलाई यस्तो हुन्छ, अलिकति फिलिङ्स आउँछ भनेपछि त नयाँ विश्वासीले त्यही सिक्ने हो नि। अनि तपाईँले जति भने पनि तपाईँलाई त मान्दैन उसले, उनीहरूको त्यसमै विश्वासको बेस त्यसमा बसालिएको हुन्छ। हेर्नुहोस् है, र यो वचनले त्यही गलत अर्थ, मैले अघि नै भने नि गलत अर्थ, पुरा बाइबलले के भन्छ त? यहाँ तपाईँको दोस्रो पटक भन्ने बताइएको छ, तर दोस्रो पटक बाइबलले के भन्छ त? अब सम्पूर्ण बाइबल हेरौँ है, सम्पूर्ण बाइबल, सम्पूर्ण पवित्र शास्त्र हामीले अघि नै वचन प्रेरित एक अध्यायमा जाउँ त। आगमनको बारेमा अलिकति धेरै जसो झुटो शिक्षाहरू येशूको आगमनकै बारेमा हुन्छ नै, याद राख्नुहोस् है। येशूको आगमनको शिक्षा तपाईँले लिन आवश्यक छ। धेरै जसो झुटो शिक्षा त्यसैमा आधारित हुन्छ। एकदम प्रेरित एक अध्याय, येशूको स्वर्ग जानुभन्दा अगाडि येशूले केही प्रतिज्ञा गर्नुभएको थियो नि। अन्तिम शब्द के छ येशूको स्वर्ग जानुभन्दा अगाडि? स्वर्ग जानुभन्दा अगाडि उठाइ लगिनुभन्दा येशू क्रुसमा पाप, सारा जगतको पापको लागि मरेपछि उहाँ कति दिनपछि बौरी उठ्नुभयो, जीवित भई उठ्नुभयो? तेस्रो दिनमा जीवित भई उठ्नुभयो। अनि कति दिनसम्म चेलाहरूसँग अरूहरूसँग रहनुभयो? 40 दिन। अनि 40औं दिनपछि उहाँ अन्तिम समयमा चेलाहरू कहाँ उहाँ अकाट्य प्रमाण दिएर अनि 8 पदमा अन्तिम येशूको वाणी छ, के छ? तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र सारा सामरिया अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। योभन्दा अगाडि, येशू जानुभन्दा अगाडि चेलाहरूले के सोध्छन् थाहा छ? प्रभु, तपाईँ कहिले चाहिँ इजरायललाई पुनः स्थापना गराउनुहुन्छ? 6 पदमा तपाईँले देख्नुभयो भने 6 पदमा के छ? यसकारण जब तिनीहरू भेला भए तब तिनीहरूले उहाँलाई यसो भन्दै सोधे, हे प्रभु, के तपाईँले यही समयमा इजरायललाई राज्य फिर्ता गराइदिनुहुन्छ? मेरो टिबिएस बाइबल चाहिँ म किङ जेम्स प्रयोग गर्छु, तपाईँको अलि फरक छ। अनि भन्नु खोजेको तपाईँ इजरायल देशलाई फेरि पुनः निर्माण, त्यतिखेर रोमीको साम्राज्य गुलामीमा थियो नि त इजरायल, पुनः फेरि निर्माण गरिदिनुहुन्छ, यो भत्केको सब कुरा राम्रो गराइदिनुहुन्छ। अनि येशूले के जवाब दिनुहुन्छ? 7 पदमा के जवाब दिनुहुन्छ? 7 पदमा अनि उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नै अधिकारमा राख्नुभएका कुराहरू भएका समयहरू र घडीहरूको विषयमा जान्ने काम तिमीहरूको काम होइन। मलाई यो वचनले सुरु सुरुमा जवान हुँदाखेरि बडो प्रेरणा दियो। के भन्दाखेरि म बाइबल कलेजबाट भर्खर आएको थिएँ अनि एकजना पास्टरले देशका धेरै कुराहरू यताउति गर्दै हुनुहुन्थ्यो। अनि देशका धेरै कुराहरू गर्दाखेरि अनि मैले भने हामी पास्टर सेवक मान्छेले त धेरै राजनीतिको कुरा गर्ने पनि राजनीति गर्ने पनि होइन। म अलिकति प्याच भनिहालेँ, मैले भन्न पनि नहुने थियो होला। अनि म त अनुभवै नभएको भयो, भर्खर बाइबल कलेजबाट आएको, अलि तातो हुनै भएको थियो नि त, भनिहालेँ। भनेपछि उहाँले भन्नुभयो, बाबु तिमीले अहिले बुझेको छैनौ, भोलि गएर यो देश क्रिस्चियन भयो भने कसले राजनीति गर्छ? हामीले गर्नु पर्दैन, त्यसैले हामीले गर्नुपर्छ, क्रिस्चियनले राजनीति गर्नुपर्छ। उहाँले भन्नुभयो, मलाई पनि ठिकै लाग्यो त्यो कुरो, ए हो त नि, भोलि गएर देशै क्रिस्चियन भयो भने त राजनीति त गर्नुपर्छ, ठिकै रहेछ कुरो, म त्यत्तिकै भएँ। तर पछि यो वचन पढ्दा वचनभन्दा माथि त मान्छेको विचार हुन सक्दैन नि, मान्छेको विचार त गलत हुनसक्छ। यो वचनले के भन्छ, यही कुरो छ, चेलाहरूले देशको चिन्ता छ, तिमी माया माया भन्छौ, अनि के छ नि एउटा गाना छ कि के छ, कता कता पोस्ट देख्छु, तिमी माया माया भन्छौ, के देशको चिन्ता, यहाँ के देशको चिन्ता छ भन्ने। हामी त्यस्ता कुरा गर्न थाल्छौँ, यहाँ देशको चिन्ता छ भन्ने कुरा हामी पास्टर गर्न थाल्छौँ। यो देश के होला, कस्तो होला। तपाईँलाई थाहा छ एउटा कुरा, बाइबलले सबै कुरा ल्याउँछ। एक दिन यो पुरा नेपाल राष्ट्र पुरा जल्नेवाला छ, थाहा छ कि छैन? पृथ्वी जल्नेवाला छ नि, नयाँ पृथ्वी नयाँ आकाश आउँछ नि। अनि के को चिन्ता हुने, के को विकास? यो बिल्डिङ सिल्डिङ सब माटो हो, यो केही चिन्ता गर्नु पर्दैन। तपाईँको घर जाने बाटो होस् भइहाल्यो, होइन? घर जाने बाटो बुटु टुटु तपाईँ बाइक घर पुग्यो भइहाल्यो नि, कि चिन्ता नगर्नुहोस्। परमेश्वरले तपाईँलाई जहाँ पनि घर पुगाउनु भएको छ, सब कुरा गर्नुभएको छ, दुःख छ आफ्नो ठाउँमा छ, परमेश्वरले तपाईँको दुःख देख्नु भएको छ। बरु त्यो गर्ने मौका बाहिरकोले पाएको छैन, हामीले पाएको छौँ, होइन? अनि तपाईँलाई 4-5 घन्टा हिँड्नु पऱ्यो भने पाहाडमा भने गाह्रो छैन, त्यो हिँड्दाखेरि पनि गनगन होइन, प्रभु यो त मेरो मौका हो, अरूले पाएको छैन, मैले यो गर्ने मौका पाएको, 4-5 घन्टा हिँडेर मैले सेवाकाई गर्ने मौका पाएको छु भने मेरो लागि अवसर होइन, हो नि। त्यो मौका अरूले पाएको छैन, हेर्नु, अरू त गाडीमा बस्दा बस्दा ग्यास्ट्रिक भएर बसेको छ, तिनीहरू बिरामी भएर बसेको छ, सुगर बढेको छ, म त हिँड्नु पाएको छु, खुसीको कुरो होइन त, दुःख छैन। अनि माया माया होइन, देशको चिन्ता पनि होइन, केही पनि होइन। यी चेलाहरूले पनि इजरायल फेरि पुनः स्थापना गर्नुहुन्छ त तपाईँ भन्दैछन्, तर येशूको जवाफ के छ? आज कतिपय पास्टरहरूलाई यही छ जवाफ, हाम्रो देशमा ला के हुन्छ होला, के त्यो के अरे इन्डियाले पुरा लान्छ कि चाइनाले लान्छ, धेरै धेरै क्वेसन आउँछ। केपी बा कि सेरे बा, अब बालेन आउँछ कि अर्को आउँछ, के थाहा, हामी कसैलाई बुझ्दैनौँ होइन, भरोसा गर्नु। तर येशूले के जवाब दिनुहुन्छ थाहा छ? पिताले तोकेको समय र अधिकार जान्ने तिमीहरूको काम होइन, हाम्रो काम के होइन, कमसेकम त्यो पनि भनिदिनुहोस् प्रभु। हामी त अब जे काम हाम्रो होइन त्यसमा पनि हात हालिदिन्छौँ हामी त। पास्टरको एउटा खराब बानी त्यो छ, जे काम मेरो होइन हात हाल्दै घुसाइहाल्नु, है त्यहाँ म पनि हुनुपर्छ है टक्कै। साँच्ची भन्नुपर्दा हाम्रो ठाउँमा यस्तो यस्तो अचम्मका पास्टर छन्, एउटा यस्तो करिब उहाँको उमेर होला, उहाँको उमेर 60 वर्ष पुग्यो है, अहिले 60 वर्ष पुग्नुभयो। अनि ती पास्टर म धेरै सालदेखि चिन्छु, करिब 18-20 साल भयो मैले चिन्न थालेको उहाँलाई। एकपटक के कार्यक्रम थियो हेर्नुहोस्, म त कार्यक्रम हुँदाखेरि पनि मलाई बोलाएको छैन भने म त टाढाबाट सहभागी भइदिन्छु, हेर्छु, आशीर्वाद गर्छु, बस्ने खालको छ भने म बस्छु, नत्र भने म हिँडिहाल्छु। किनभने नजिक आएर चप्केर बस्यो भने फुत्किन दिँदैन उनीहरूले। टाढाबाट हेऱ्यो स्वाट्ट आएको थिएँ मैले भन्यो, फोटो खिच्यो, ए म आएको छु यहाँ भन्यो, गइहाल्यो। कसरी आएको थिएँ भने भन्न पाउँदैन, किन म त्यस्तो धेरै कार्यक्रममा मलाई लाभ नहुने, अब समाजमा बसेको छु होइन, गएन भने पनि अर्को आपत्ति आइपर्छ, अब्जेक्सन गर्छन्। अब जाउँ भने पनि धेरै समय बस्यो भने त्यो भित्र जे आउँछ नि त्यसले मलाई असर गर्छ धेरै कुराहरू, त्यो लकडा यताउति हुन्छ। अनि म धेरै अलिकति गर्छु, म निस्किहाल्छु। अनि त्यो बिचमा म पनि टाढै थिएँ। अनि तिनी पास्टरलाई चाहिँ अरू सबै पास्टरलाई अगाडि बोलाएर अतिथि आसन ग्रहण भन्छन् के। अनि म सचिव हुँदाखेरि त मैले गरेँ नि त, थुप्रै कार्यक्रमहरू सञ्चालन गरेँ होइन। अनि सुरुमै फलाना फलाना आगमन सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख अतिथिको रूपमा यो क्षेत्रका यता योगदान दिनुभएका मानिस आज हामी प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै विशिष्ट अतिथि डङ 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 गर्दै गर्दै अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम जारी नै रहनेछ। अब हामी मन्तव्यतिर, शुभकामना मन्तव्यतिर प्रवेश गर्नेछ भन्दै त्यो चलिरहेको हुन्छ भाषण। अनि त्यसमा ती पास्टरलाई अगाडि बोलाइदिएनछन्, बिल्ला पनि लगाइदिएनन्। आमामामा, त्यो पास्टर आएको सामान्य हो, फुलेर ऊ गरेर ऊ त कहाँ टाढा गएर बसेको रहेछ। मान्छेले खोज्यो त्यो पास्टर कहाँ छ भनेर खोज्दाखेरि त उता गएर त्यो अलिकति त्यो खटियामा यस्तो रिसाएर बसिरहेको रहेछ। र अनि किन रिसाएको भन्दा खै मलाई ब्याज कहाँ छ, मलाई अतिथि आसन ग्रहण गराउनु पर्दैन। आमामामा, पास्टरले सबै कुरामा हात हाल्छ। पास्टरको सबभन्दा ठुलो बिरामी त्यही हो। त्यही भएर बन्दर की हाल हो त्यहाँ, बन्दरको हो। धेरै पास्टरहरूले प्रगति गर्न नसक्नुको कारण यही हो भन्दाखेरि तपाईँलाई पनि दुःख लाग्ला, मलाई पनि अलिकति मन त दुःख लाग्छ, भन्नु मन त होइन, तर यो कुरा भन्नुपर्छ। आज मैले भनेन भने सायद कतिजना त्यो ट्र्यापमा, त्यो बाँदर देख्नु भएको छ, बाँदर त्यो जङ्गलको छेउबाट चाहिँ त्यो घरमा आएर चोरी गर्थ्यो। हाम्रो उता पनि कतै जङ्गल छेउमा छ, कतिजनाको घरमा आइरहेको छन्। अनि पहिला चाहिँ हिर्काउनु पनि पाइन्थ्यो, अहिले त सरकारले बाँदरलाई हिर्काउनु पनि दिँदैन क्या, त्यस्तो गाह्रो छ, कानुन लाग्छ, बडा अप्ठ्यारो छ। अनि त्यहाँ पहिलाको तपाईँले यो सुनेकै कहानी होला। अनि एउटाले चाहिँ त्यो बाँदरलाई फसाउनको निम्ति त्यो एउटा डिब्बामा चाहिँ अनि प्वाल पारेर भित्र बदाम हाल्दैछ, अनि बाँदर आएछ। मैले पास्टर आयो भन्न खोजेँ होइन है, मैले त्यो भन्न खोजेको होइन है मैले त्यो। अनि आएछ, ऊ त जहाँ पनि हात हाल्ने मान्छे पऱ्यो होइन। अब ऊ घरमा अब यताउति देखेको थियो, अनि त्यहाँभित्र चाहिँ बदाम देखेछ, यस्तो हेरेछ वा, अनि कमसेकम उसले झारेर पनि खान सक्थ्यो होला। अनि उसले पनि मौकामा चौकायो यो हाल भात, अनि हात हालेर जब उसले बदाम स्वाट्ट समातिसक्यो भने त मलाई थाहा छ यो कहानी, थोरै समाते पनि हुन्थ्यो नि, मौका हो भाइ एकैचोटि हो, समात्ने हो भाग्ने हो जङ्गलतिर। अनि उसले तान्छ आउँदैन, तान्छ आउँदैन, त्यो अड्किसक्यो होइन। अनि पछि गाउँलेहरूले उसलाई हिर्काएर मारेछ, फस्यो क्या त्यो भन्नाले त्यो लोभले फस्यो क्या, लोभले फस्यो होइन। कति पास्टरहरू आफ्नो सेवकाईमा लोभमा ट्र्यापमा परेको छ। तपाईँलाई नराम्रो मान्छेले लोभमै पारेर ट्र्यापमा पार्ने। शैतानले तपाईँलाई त सेवा नगर भन्दैन, त सेवा नगर भन्दैन, त पास्टर नबन पनि भन्दैन, तर तपाईँलाई लोभमा पारेर तपाईँलाई रोकिदिन्छ के। 100 गुणा हुनुपर्ने तपाईँको जीवनमा फल आउनुपर्ने तपाईँलाई 5 गुणा 10 गुणा मात्र दिन्छ। गर्न सक्ने खुबी छ तपाईँमा, परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्छ, त्यो हृदय पनि छ तपाईँसँग, त्यो स्रोत पनि छ, त्यो मान्छे पनि छ, ठाउँ पनि छ। तर शैतानले तपाईँलाई बिस्तारै मिठो कुराले सुविधामा यसमा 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 गरेर अल्झाइदिन्छ। त्यही भएर रोमी 12 अध्यायले भन्छ, हामीलाई सजिलैसँग अल्झाउनेका बोझाहरूलाई पन्छाओ भन्छ। येशूले पन्छाइदिने कुरो होइन, तपाईँको मेन्टरले अर्को पास्टरले विश्वासी आएर पन्छाइदिने कुरो होइन, तपाईँ र मैले पन्छाओ भन्छ क्या। तपाईँको म आएर पन्छाउने होइन, तपाईँको जीवनको सेवकाईको कुरो। तपाईँ बढी डुल्नुहुन्छ भने त्यो पानीलाई म एक ठाउँमै बस्छु भन्ने होइन। बच्चा बच्ची तपाईँलाई थाहा छ, तपाईँको छोराछोरी बिग्रिन आँट्नुभन्दा अगाडि बढी डुल्न थाल्छ। तपाईँ सहमत हो? जो बच्चा बच्ची बढी डुल्न थाल्यो, स्कुलबाट आयो झोला फ्यात्त फाल्यो अनि गयो, उता गेम खेल्न जान्छ, कहिले त्यो गाउँमा जान्छ, गाउँतिर होइन, कहिले कुखुराको कसैको लहर दिन पुग्छ, कहिले जङ्गलको भारी बोकिदिन पुग्छ, साथीहरूलाई डुलिरहेको छु। बिग्रिनुभन्दा अगाडि बच्चा डुल्न थाल्छ, थाहा पाइराख्नुहोस्। बिग्रिँदाखेरि डुल्दाखेरि त खराब पानी पनि सिक्छ होइन। त्यस्तै पास्टर बिग्रिनुभन्दा अगाडि बढी डुल्न थाल्छ।
खाँटी हो। पास्टर बिग्रिनुभन्दा अगाडि अगाडि डुल्न थाल्छ बढी, त्यो कहिले काठमाडौँ कहिले पोखरा गर्न थाल्छ। त्यही भएर यो डुल्ने पास्टरमाथि नेभर ट्रस्ट। तपाईँको त्यो बानी छ भने त्यसलाई के गर्ने हामीले? बोझा। त्यो कुराले मलाई अल्झाइरहेछ, पश्चातापबाट सुरु हुन्छ। त्यो कुराले मलाई अल्झाइरहेछ भने त्यसलाई मैले के गर्नु पर्यो? पन्छाउनु पर्यो। कतिपय विश्वासीहरू पनि बढी चर्च चर्च डुल्ने हुन्छन् कि, त्यसैले प्रगति गर्दैन। उसलाई थाहै छैन कुन चर्च मेरो लागि बनेको भनेर, थाहै छैन भने के अर्थ? मेरो चर्च मेरो लागि यो चर्च बनेको, मलाई यहाँ आत्मिक वृद्धि छ, मलाई यहाँ माया छ, मलाई वृद्धि हुने वातावरण छ भनेपछि हो यो मेरो लागि चर्च हो भनेपछि सबै प्रभुको चर्च हो, होइन? त्यसरी चाहिँ हामी पढ्न सक्छौँ। राजनीति हाम्रो चिन्ताको विषय होइन है, अनि हाम्रो अधिकारको कुरो पनि होइन। त्यही भएर म के विवाहको कुरो आयो नि, त्यो मेरो अधिकारको कुरो होइन। मेरो चर्चमा परमेश्वरले मलाई चर्चमा अधिकार दिनुभएको छ नि त, त्यसको फिक्री गर्ने, त्यसको बारेमा म सोचेर निदाउँदाखेरि पनि म चर्चको बारेमा निदाएर कल्पना गर्छु यसो गरेर, देशको बारेमा के को कल्पना गर्नु, होइन? त्यही भएर त्यो हाम्रो अधिकारको कुरो होइन। अनि तल छ, तर अरू कुराहरूबाट तरबाट चाहिँ कुरा बिगारेको होला, यो ठाउँमा चाहिँ तरबाट सपारेको चाहिँ होइन। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ र सारा यरूशलेम, सारा यहुदिया, थोरै यरूशलेम होइन कि त्यहाँ सारा भन्ने शब्द पनि छ, सारा यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी अथवा गवाही हुनेछ है। मेरो उसमा त टिबिएस बाइबलमा, तर पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेम, सारा यहुदिया, ए यरूशलेममा छ, अब यसलाई त अलिकति ग्रिकमा हेर्नै पर्ने भएको छ, र सामरिया अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछ। यो अन्तिम सिद्धि हो। यसपछि के भयो? अनि उहाँले यी कुराहरू भनिसक्नु भएपछि हेर्दा हेर्दै उहाँ माथि उठाइनु भयो। 9 पदमा हेर्नुहोस् त, येशूको अन्तिम पृथ्वीमा आउँदाखेरिको अन्तिम बाणी के रहेछ र? कतिजनाले यो नसोच्नुहोस् है, चस्माको बाहिरबाट मात्र देखिन्छ भन्ने, चस्माको भित्र पनि देखिन्छ। जसरी तपाईँको आँखाले बाहिर छर्लङ्ग देख्छ नि, होइन बासुज्यू? तपाईँको आँखाले बाहिर देखिन्छ नि, तपाईँको आँखा पनि छर्लङ्गै देखिन्छ फेरि। 9 पदमा के भन्छ? 8 पद के हो? अन्तिम पद हो येशूले भनेको। हेर्नु कति महत्त्वपूर्ण छ त्यो। अनि त्यसपछि कतिजना ब्याप्टिस्टहरूले के भन्छन् भनेपछि येशूले भनेको अन्तिम बाणी भनेर मत्ती 28 अध्यायको 11देखि 18देखि 20सम्म उनीहरूले प्रचार गर्छन् ब्याप्टिस्टहरूले। तर म चाहिँ येशूको अन्तिम बाणीको रूपमा प्रेरित 1:8 लिन्छु। हेर्नुहोस्, यो बडो शक्ति छ। अनि त्यसपछि उहाँ हेर्दा हेर्दै, चेलाहरूले हेर्दा हेर्दै कहाँ उठाइ लगिनु भयो? कहाँ? त्यो के लेख्या के छ त्यही हो कुरो, माथि उठाइ लगिनु भयो होइन। माथि उठाइ लगिसकेपछि के भयो? त्यहाँ हेर्नुहोस् है, हेर्दा हेर्दै उहाँ माथि उठाइ लगिनु भयो र बादलले उहाँलाई तिनीहरूको दृष्टिबाट अलप लग्यो। अनि त्यसपछि 10 पद, अनि उहाँ माथि जाँदै गर्नुहुँदा तिनीहरू आकाशतिर ढिट लगाएर हेरिरहेका थिए। तब हेर, दुईजना सेतो वस्त्र लगाएका मानिसहरू तिनीहरूको बगलमा खडा भए। अनि उनीहरूले भने, हे गलीलका मानिस हो, तिमीहरूले किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनु हुने यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। तपाईँको बाइबलमा एकचोटि 11 पद पढौँ त, एक्ज्याक्ट शब्दलाई त्यहाँ मैले मेरो बाइबलमा पढ्नुहोस् त, तपाईँको आवाज चर्को छ। 11, 11, 1 1 11।
तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ।
जसरी तिमीहरूले उहाँलाई माथि जाँदै गरेको देख्यौ त्यसरी नै उहाँ के गर्नुहुनेछ? फेरि आउनुहुनेछ। झुटा शिक्षाको बारेमा हामीले अर्कै येशू भन्ने शब्द हेरेको थियौँ नि त हिजो, अर्कै येशू। तर यहाँ 11 पदमा त्योसँग मिल्दो केही छ? खोज्नुहोस् त त्यहाँ, तपाईँले खोज्नुपर्छ त, तपाईँको बाइबलमा हेर्नुहोस् त, 11 पदमा त्यही अर्कै येशूसँग मिल्दोजुल्दो केही छ? छ नि।
खोज्नुहोस् त भने, त्यही भएर छ, खोज्नुहोस् भने।
त्यही पदमा।
हो, त्यही पदमा छ नि हौ। त्यही भएर हामी त बाइबल खोज्ने मान्छे हो नि। त्यही भएर हामी बाइबल पढ्नुभन्दा अगाडि प्रभु मेरो आँखा खोल्नुहोस् भनेर प्रार्थना गर्छौँ, होइन? जित्छ। मैले प्रार्थना गरेको थिएँ, देखेँ मैले तपाईँलाई देखाउन खोजिरहेको छु, हेर्नुहोस् के छ त्यहाँ। भेट्नुभयो?
1:18 भन्नुहुन्छ।
1:11मै तपाईँले भेटेको?
11।
कस?
यही येशू जो
यही येशू जो, यही येशू भेट्नुभयो त्यहाँ?
यही येशू छ।
यही येशू छ। उता अर्को येशू, यता यही येशू।
यही येशू।
हेर्नुहोस्, त्यो मैले मिलाएर राखेको त होइन त्यो। उता चाहिँ अर्को येशू आए, कसैले आएर प्रचार गर्छ भने त्यो झुटो शिक्षा भनेर हामीले सिकाएको थियौँ। अब यहाँ के भनेको छ, यही येशू आउनेवाला छ, अर्को येशू आङसाङ होङ आउनेवाला छैन हो। आमेन।
हालेलुया। यही येशू आउनुहुनेछ।
यही येशू आउनुहुन्छ। हिब्रू 9:28 हेरौँ, उहाँ दोस्रो पटक देखा पर्नुहुनेछ। तर बाइबलले बाइबलको अर्थ खोल्छ है। त्यो अब देखा पर्नुहुनेछ भन्नाले कुन चाहिँ आउनेवाला छ मलाई थाहा छैन, कुन चाहिँ आउनेवाला छ भन्ने कुरा बाइबलले पनि बताउँछ कि अर्को आउनेवाला छैन, उही येशू आउनेवाला छ। त्यही येशू जसको हातमा किल्ला ठोकिएको थियो, होइन, पाउमा किल्ला ठोकिएको थियो, अनि त्यही थुमा जो हाम्रो लागि बलिदान हुनुभएको थियो, प्रकाशको पुस्तकमा ती कुराहरू छन्, अनि उहाँ फेरि आउनु हुनेछ।
ओ हालेलुया।
अर्को आङसाङ हो आउँदैन। यो एकदम अब यो तपाईँले चर्चमा सिकाउनु भयो भनेपछि उनीहरूको विश्वास पहिला नै उनीहरूको कुरा एक्सेप्ट गर्दैन पहिले, होइन? अनि यो कुरा चाहिँ अर्को येशू चाहिँ नो अर्को येशू। अब रोमीमा जाउँ एउटा, सायद 5 मिनट पो छ त हौ, तर त्योभन्दा अगाडि त्यो सिद्धाइहालौँ। मलाई एकैछिन खोज्नु चाहिँ पर्छ है, किनभने यो अलिकति पुरानो भइसक्यो कि यो धेरै पहिला नै उ गरेको, अलि रिभाइज। रोमी 6 त्यहाँ निकाल्नुहोस् त। म आङसाङ होङ दोस्रो येशूको बारेमा बताइरहेको छु है। अनि त्यो बादलको, या म त्यसलाई यसमा जाउँ या बादल हुन्छ, म बादलको विषयलाई पछि गरौँला। रोमी 6:9 पद, हामी जान्दछौँ ख्रिस्ट मरेकाहरूबाट बौराइनु भएपछि फेरि कहिले मर्नुहुन्न, अब उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन। तपाईँको बाइबलमा फेरि पढ्नुहोस्, तपाईँले बुझ्नु पऱ्यो कि मेन भनेको तपाईँले बुझ्ने हो, त्यो नोट बनाएर मात्र काम छैन। तपाईँले बुझेपछि मैले तपाईँको विश्वास यहाँ बढाउन सकेपछि त ए आङसाङ हुङको नै झुटो रहेछ र भनेपछि पो तपाईँले अरूलाई बुझाउन सक्ने होइन। हिजो त ऊ मसँग त कतिजनाले विश्वास गरेर बप्तिस्मा लगिसक्यो भने, किशोरले बप्तिस्मा लगिसक्यो, कतिवटा हाम्रो कतिवटा सिक्का पाउनु बाँकी छ, कतिवटा 9वटा तपाईँलाई पनि थाहा छ नि। अब आज एक दुईवटा भइ पो हाल्छ कि, लेडिजहरूले भनेको विश्वास गरि पो हाल्छन् कि होइन, बप्तिस्मा लगिहाल्छन् कि। अनि त्यसपछि गर्दा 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 10वटा सिक्का जित्यो भने त भइहाल्यो नि, कोरिया स्वाट्टै। तपाईँले बुझ्नुभयो 9 पद? के बुझ्नुभयो?
उहाँ फेरि मर्नुहुने छैन।
येशू ख्रिस्ट एकपटक मर्नुभयो हाम्रो पापको लागि, तर मृत्युबाट के हुनुभयो? के हुनुभयो?
जीवित हुनुभयो।
बोल्दैन नि त हौ नानी, मुख खोल्नु न हौ। मरेकोबाट येशू के हुनुभयो? जीवित हुनुभयो। मुख खोलेपछि भित्र जान्छ कि मलाई थाहा छ, म त्यही भएर सबैलाई हेरिरहेको छु। मृत्युबाट येशू के हुनुभयो? जीवित हुनुभयो। अब चाहिँ फेरि त्यो वचन स्पष्ट छ, क्लियर छ, अगाडि पछाडि केही थप घट उल्टो सुल्टो हामीले गलत अर्थ खोल्या त होइन, छैन। तर अब जब चाहिँ आङसाङ होङ 1985मा उहाँको मृत्यु भयो, उहाँको चिहान छ, उहाँ त्यसपछि मृत्युबाट जीवित भए पनि उठ्नु भएन, उहाँ मरेको मरे हुनुभयो। त्यो उहाँको मात्र होइन, उहाँको श्रीमतीको चिहान पनि उहाँकै छेउमा छ है। भनेपछि यो वचनको आधारमा कतिजनाले मेडिकलले बिरामी भएर हस्पिटलमा मर्नुभयो भन्छ। यो वचनको आधारमा के कुरा मिलेन तपाईँ आफै भन्नुहोस् त। यदि उहाँ येशू हो भने बौरी उठ्नुपर्ने मात्र उहाँ मर्नु पनि हुँदैन थियो। येशूले त यूहन्नासँग म आदि र अन्त म हुँ, अल्फा र ओमेगा म हुँ, हेर म मरेको थिएँ फेरि जीवित भएको छु, उहाँ कहिले मर्नुहुने छैन भने प्रकाशकोमा पनि छ। भनेपछि आङसाङ होङ येशू हो नि त? होइन नि, आङसाङ होङ येशू होइनन्। अनि आङसाङ होङले म येशू हुँ भन्ने खालको पनि उसले चाहिँ कुरा निकालेको होइन। त्यो त ऊ मरिसकेपछि छाङ्गिल जाले र किमले चाहिँ त्यो कुरा सिद्धान्त ल्याए, उसलाई अन्तिम अन्तिम समयमा त्यो बनाए। अनि माताको सिद्धान्तको बारेमा अलिकति पछि पनि हेरौँला। उसले चाहिँ माताको सिद्धान्तलाई चाहिँ यो गलत सिद्धान्त भनेको थियो, तर पछि उनीहरूले त्यो कुरालाई महत्त्व दिए। अब आङसाङ होङ चाहिँ दोस्रो येशू हुन सक्दैन, ऊ येशू हुँदैन, किनभने येशू आउनुहुन्छ त त्यही येशू आउनुहुन्छ, अर्को येशू आउनु हुँदैन। अब यो अहिलेको हामीलाई अप्ठ्यारोमा पारिरहेको झुटो शिक्षाको एउटा भाग हो। तपाईँले कहिले पनि झुटो शिक्षा भेटिएला र त्यसलाई सिकाउला, बुझाउला, पश्चातापमा ल्याउला, विश्वासमा ल्याउन नसोच्नुहोस्, त्यो आउँदैन। तर हामीलाई के गरिएको छ भने तपाईँले आफ्नो भेडाहरूको सुरक्षा पहिले गरिराख्नुहोस्। झुटा शिक्षा तपाईँको ठाउँमा पुग्नुभन्दा पहिले नै तपाईँले उनीहरूलाई सिकाइराख्नुहोस्। यदि उनीहरूको हृदयमा तपाईँले सफा पानी राखिदिनु भएको छ, सही वचन राखिदिनु भएको छ भने त्यहाँ धमिलो पानी पस्न पाउँदैन। तर तपाईँले चाहिँ कहिले पर्ला राति र तब म ताती भनेर कुर्न थाल्नुभयो भने तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ, सबै ठाउँमा दौडिन सक्नु हुँदैन। त्यही भएर यहाँबाट जाँदा बित्तिकै तपाईँले आफ्नो बनाएको नोट्स केही छ भने सिकाउँदै गर्नुहोस्। तपाईँको साथी कोही छ भने जानेको छ भने त्यसलाई सोध्नुहोस्, प्रश्न भयो मलाई पनि सोद्धा केही हुँदैन, म एकछिन अडियोमा ढ्वारेर पठाइदिन्छु तपाईँलाई। आफ्नो विश्वासीहरूलाई सिकाउन थाल्नुहोस्, यो समय लाग्ला। त्यसरी तपाईँले पनि सिक्नुहुन्छ कि आँट आउँछ। धेरै पास्टरहरू भागेको देखाएको छु मैले, भागेकै छ। एउटा बिटिएच गरेर आएको ए यिनीहरूसँग लाग्ने होइन, खतरा छ यिनीहरू रे, कहाँ कहाँबाट वचन ल्याएर आउँछ रे उत्तरी। त्यो बिटिएच गरेर आएको छ, तर उसलाई बाहिर पढ्ने फुर्सद छैन क्या, खोज्ने फुर्सद त छैन, होइन? हेर्नुहोस्, अब जितजीलाई यो कुरा मनपर्छ, मलाई थाहा छ। God doesn't want golden servants, He wants yielded servant. भनेको सुनौला सेवकहरू परमेश्वरलाई चाहिए होइन, समर्पित सेवकहरू चाहिए। बुझ्नुभयो? सुनौला हुन्छ नि, हामी त घरमा आएको, घरमा हिँड्नु नराम्रो होइन, घरमा तपाईँ पनि हिँड्नुहुन्छ एक दिन, म पनि हिँड्छु, त्यो पक्का छ। सही समय आएपछि परमेश्वरले हामीलाई हिँडाउनुहुन्छ। जब चाहिएको छ तब के कारमा के प्लेनमै हिँड्छौँ नि हामी, होइन? आफ्नै प्लेनै लिएर हिँड्छौँ, मन्त्रीको नहोला हाम्रो होला, त्यो दिन आउला आफ्नो ठाउँमा छ। तर कतिजना अहिले चाहिँ कारमा हिँड्छन्, ए सहर बजारबाट आएको रे त ठुलो कार्यक्रमको मान्छे रे होइन, ठुलो पदको मान्छे, है भयङ्कर ठुलो रे। परमेश्वरलाई सुनौला सेवकहरू चाहिए होइन, परमेश्वरले तिनीहरूबाट धेरै काम गर्नुभएको छ भन्ने सोच्नु भएको छ? छैन। तिनीहरू त थन्किएर बस्छन्। तिनीहरूलाई कसले घुमाइरहेछ त? पैसाले घुमाइरहेछ। तिनीहरूले पैसा घुमाइरह भन्नु सोच्नु भएको, तिनीहरूलाई पैसाले घुमाइरहेछ, रिट्टी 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 अनौठो कुरो गर्छन्, अचम्मको कुरा गर्छन्। तर परमेश्वरले चलाउने, पृथ्वीलाई उथलपुथल पार्ने, हल्लाउने, जागृति ल्याउने, आत्माको काम गर्ने भनेको सुनौला सेवक होइनन्, समर्पित सेवक हुन्। तपाईँले आफ्नो वचन पढ्नलाई समर्पित जीवन बनाउनु भएको छ कि छैन, त्यो कुरो छ। तपाईँ जानुहोस्, अध्ययन गर्नलाई समर्पित हुनुहोस्, तपाईँले सिकाउन सक्नुहुन्छ। आमेन। अस्ति एउटा कार्यक्रममा अन्तिम यति भने अन्त गर्छु। हामी चाहिँ पास्टर डिके डानियल र हामी त्यो कार्यक्रममा थियौँ पास्टरको बिचमा। अनि एकजना चाहिँ काठमाडौँको वरिष्ठ भयङ्कर ठुला पास्टर रहेछन् र अनि म एकजना भाइसँग बसेर कुरा गर्दै थिएँ। एकछिन पास्टर ड्यानियल चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो। म एकैछिन उहाँसँग बाहिर बस्छु, पछि समय हुन्न भनेर के हामी सल्लाह गर्दै थियौँ। अनि त्यो बिचमा चाहिँ उहाँ केही थिएन, त्यहाँ रजिस्ट्रेसन ठाउँमा कोही पनि थिएन। उहाँ आउनुभयो बिस्तारै। अब मैले सोचेँ यहाँ रजिस्ट्रेसनमा कोही पनि छैन, कमसेकम पाहुना आएको छैन, म स्वागत गर्थ्यो। अनि मैले भने हेलो, स्वागत छ तपाईँलाई, तर अहिले यहाँ हुनुहुन्न, तपाईँ बस्दै गर्नुहोस्, कुर्सी यता छ, मैले मिलाइदिएँ, यहाँ बस्दै गर्नुहोस्, म एकछिन बोलाइदिन्छु यहाँ को हुनुहुन्छ रिलेटेड पर्सन, किनभने मेरो स्थानीय ठाउँ थिएन, म आयोजक पनि थिएन। अनि म एकैछिन उहाँसँग कुरा गरेर अब म वचन, किनभने पास्टर वचन दिइराख्नु भएको थियो, म बाहिर बस्दिनँ, म भित्र जान्छु दौडेर भनेर म जान आँट्ने बेला म उठिसकेको थिएँ। उठिसकेपछि उहाँले के गर्नु भनेपछि जस्ट उहाँ यसरी बस्नु भएको छ अनि हाम्रो परिचय भएको हो र उहाँले बताउनु भयो। अनि मैले यसरी फर्केँ, म त अब मैले त सोझो बाहुन सोझै हिसाबले सोचेँ होइन, अनि यो सोझो बाहुन भन्दाखेरि किन हाँसो लाग्छ भने यो होइन, म मात्र सोझो बाहुन होइन, तपाईँ पनि सोझो बाहुन हो, राजकीय पुजारी होइन। अनि सोझो बाहुनले मैले चाहिँ सिधै जवाब दिएँ, होइन मैले सोझै हिसाबले भनेको है, भने सोझै बाहुन हो त्यो। मैले भने म चेतराज जोशी, म यहीँ लम्कीदेखि हो, म पास्टर सेवा गर्छु। अनि उहाँले अनि राम्रोसँग भन्नुभयो, म डट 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 दास, उहाँको पछाडि दास रहेछ र, अनि म काठमाडौँदेखि, अनि मेरो यहाँ तालिम थियो, अहिले सिद्धाएर हामी यहाँ आएको छौँ। अनि त्यसपछि म अनि एकछिन त्यहाँ बसेँ। अनि बसिसकेपछि अनि उहाँको धेरै ठुला ठुला कुराहरू आउन थाले। अनि मैले के बुझेँ भन्दाखेरि उहाँले परिचय मागेको त मेरो परिचय थाहा पाउनलाई रहन्छ र, त्यो त उहाँले आफ्नो परिचय दिनलाई रहेछ र, है त्यति त बुझ्छु हौ म पनि होइन, उहाँले त आफ्नो परिचय दिनलाई म त फलानु फलानु दास भने। अनि त्यहाँ अरू अरू सेवक पास्टरहरू आउनु थाले, त्यहाँ कुराहरू भयङ्कर हुन थाल्यो। ठिक छ, नो प्रब्लम, म गएँ भित्र बसेँ आफ्नो, किनभने मेरो जे काम थियो म फोकस भएँ। अनि एउटा ठ्याक्क अब मेरो वचनको पाला आउने बेला चाहिँ एउटा के सूचना आयो भने चाहिँ उहाँले चाहिँ आफ्नो एकजना प्रभुको जन आउनु भएको छ, वरिष्ठ सेवक, अनि उहाँले चाहिँ आफ्नो परिचय दिने रे भनेर उहाँलाई समय दियो। अनि परिचय दिने बेला चाहिँ उहाँले चाहिँ आधा घन्टाको परिचय दिनुभयो, पुरा वचन प्रचार गर्नुभयो। अनि त्यहाँ परिचय उहाँले वचन पनि अलिकति खत्रै खालको दिनुभयो। अनि त्यसमा उहाँले प्रश्न गर्नुभयो अचलको, हामी किनभने हामी वचन पास्टरले वचनलाई प्रचार गर्नुपर्छ, जसले जे पो भनोस् अनि परमेश्वरको सेवा यसरी गर्नुहोस् भने हामी उत्साह दिइरहेको थियौँ। उहाँले के भन्नुभयो भन्दा अहिले सहरहरूमा सेवा गर्न बडो गाह्रो छ। अहिले चाहिँ एउटाले चाहिँ स्त्रीले चाहिँ नचाहेको गर्भ उसको पेटमा भएको हुन्छ, अनि पास्टरले चाहिँ अबोर्सन गर्नु हुँदैन, अबोर्सन गर्नु पाप हो भनेर यहाँबाट भनिरहेको हुन्छ। अनि उसले त्यो सुन्छ, उसलाई बडो डर लाग्छ। अनि त्यसपछि उसले अबोर्सन गर्छ। अबोर्सन गरिसकेपछि फेरि पास्टरले भन्छ अबोर्सन गर्नु पाप हो भनेर। अनि उसले बडा आफूलाई भित्रपट्टि एकदम आफूलाई दोषी मान्छ। अनि त्यो फेरि पास्टरले भन्छ अबोर्सन गर्नु पाप हो भन्छ। अनि त्यो विश्वासीले कहाँ जाने, के गर्ने, कसो गर्ने भनेर झुन्डेर मरिदिन्छ। अहिले चर्चमा सेवा गर्न बडो गाह्रो छ भन्छन्। मैले भने ए त्यसो भए चाहिँ हामीले वचन पनि प्रचार नगर्नु, के पाप हो के धार्मिकता हो पनि नबताउनु। हामी त बडो अहिलेको त समस्याले बाँधिएछौँ। हेर्नुहोस्, कतिपय यस्तो उसमा मान्छेलाई खुसी पार्नलाई वचनको प्रचार गर्छन्। परमेश्वरलाई सुनौला सेवकहरू चाहिएको होइन। यो समाजलाई हेरेर, देशलाई हेरेर बाँच्ने सेवक चाहिएको होइन। परमेश्वरलाई समर्पित सेवक चाहिएको छ। अब त्यसमा त्यो वचनमा तपाईँले हेर्नुहोस् कि पास्टरले जुन कुरा पाप हो त्यो नभन्ने, एबोर्सन पाप हो हत्या भनेर नभन्नु, भन्नुपर्छ, सिकाउनुपर्छ। कसैले गल्ती गरेको छ भने बरु त्यसलाई पश्चातापमा हामीले डोराउनुपर्छ। त्यो मर्नै पर्छ भन्ने छैन नि। उसले गल्ती गरेको छ भने उसले क्षमा माग्न सक्छ नि त। हो, उसले अन्जानमा कतिपय गल्ती गर्यो होला, सबले गर्छौँ हामी, को छ सिद्ध, मदेखि लिएर तपाईँसम्म सबै हामी गल्ती गर्छौँ, तर हामी उसलाई पश्चातापमा डोराउन सक्छौँ नि त। पास्टरको काम थियो वचन मात्र पुलपिटबाट ठटाउने, व्यङ्ग्य हान्ने काम होइन, दुई धारे तरबार मात्र होइन वचन, जीवित र क्रियाशील पनि छ वचन, होइन? त्यसैले हामी सुनौलो सेवक मात्र नबनाउँ, समर्पित सेवक बनाउँ, तपाईँको वचन सिकौँ, अनि त्यसपछि हाम्रो मान्छेलाई सिकाउँ, अनि त्यो चाहिँ आशिष हुनेछ।